यो भिडियो जतिजना हुनुहुन्छ यो सबैजनाले हेर्नु होला एक्चुली, प्लिज। यो यस्तो छ अवस्था हाम्रो नेपालको, कति दर्दनाक अवस्था छ। नमस्कार दर्शकवृन्द भन्दै एउटा भिडियो बनाउन सुरु गरिदिउँ कि क्या रिपोर्टर्स जस्तो। रिपोर्टर्स बन्न नखोजौँ धेरै, तर अलिकति आफू सेफ भएर चाहिँ बनाऊ है भिडियो बनाउँदाखेरि पनि। यो चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि ग्वार्कुदेखि लुबु लामाटार जाने बाटो हो यो चाहिँ, अनि मेन हाइवे नै हो। यहाँ एकदम ठुल्ठुलो गाडीहरू, ट्रक मोटर गाडीहरू हिँडेको देख्न सक्नुहुन्छ तपाईँले यति राति 10 बजे पनि। यति धेरै चाप हुने ठाउँ हो र यो ठाउँमा चाहिँ यस्तो छ बाटो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै रातिको 10 बजेको भिडियो यो है, देख्न सक्छौँ हामीले। यस्तो छ अवस्था। ल हेर, ल हेर, ठोकिएला के होला कसो होला है। अनि यहाँसम्म पुगिसकेको छ पानी पनि, यहाँसम्म पुगेको छ। अब यो पानी भरिएर यहाँ यो नागेर फेरि सिधै जाने भनेको यस्तो पसलहरूमै हो। यस्तो पसलहरू पनि पुरै जोखिममा छ। ल ठ्याक्कै किस्ट हस्पिटल जाने बाटो हो त्यो चाहिँ। यसरी पनि हुन्छ त यार, यसरी पनि हाम्रो देश कहिले उँभो लाग्छ त यार। भोलि केही गरी कोही नागरिकलाई यहाँ खाल्टामा परेर यत्रो बाटोमा पनि कति मेन बाटोमा पनि खाल्टाखुल्टी हुन्छन्, अलिकति खाल्टामा परेर बाइक अनब्यालेन्स भएर, स्कुटर अनब्यालेन्स भएर लडिदियो भने भोलि त्यो मान्छेलाई के हुन्छ, त्यसको घर परिवारलाई के हुन्छ यार, कति दुःख पाउँछन् हो कि नै। त्यही हिसाबले गर्दाखेरि चाहिँ हामीले अब एउटा विकास गर्दाखेरि दिगो विकास एउटा हुन्छ नि, दिगो होस् त्यो विकास भन्ने हिसाबले चाहिँ विकास गरौँ होइन, त्यही नै भन्न चाहन्छु म चाहिँ सुरुमा। अनि यस्तो छ अवस्था, देख्न सक्छौँ हामीले गाडीहरू गइरहन्, तर अलिकति स्कुटर सानतिनो स्कुटरहरूलाई बाइकहरूलाई चाहिँ अलिक गाह्रै छ, किनभने खोलै छ त होइन, खोलै छ, पुरै खोलै छ, यसरी भएन। को हुनुहुन्छ यहाँको अलिकति मेन मान्छे, उहाँले चाहिँ अलिकति यसलाई अलिकति बनाउनु पर्यो, अलिकति दिगो होस् विकास, अलिकति राम्रो होस्, सबैले दुःख नपाउन्, कसैले पनि दुःख नपाउन् नेपाली नागरिकहरूले। ल हेर पसल बिचरा यहाँ पसल पुरै जाकिन्छ अनि भोलि यहाँ भएका खानेकुराहरूदेखि लिएर मिठाईहरू सब बिग्रिन्छन् होइन। यही बगाइदियो भने अनि सक्दैन, यो मान्छेलाई घाटो लाग्यो नि त। ल ए भएन। हेलो दाइ, आज कति गते होला? 2081 साल आज 6 महिना कति गते हो? 12 गते हो। हेरिदिनुहोस् त एकचोटि, आज कति? 11 गते, सेप्टेम्बर होला, 11 गते हो, 11 गतेको यो। ल 2081 साल 6 महिना 11 गतेको भिडियो यो। ऊ त्यहाँ प्लास्टिकहरू तरकारीहरू के के बगाइरहेको छ, त्यहाँ तरकारीको पोकाहरू बगाइरहेको छ है, बिचरा कहाँको पसलदेखि बगाइरहेको हो। ऊ त्यो मान्छेलाई हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, त्यति ठुलो छ त्यो। ल उस्तै पऱ्यो मान्छे नै बगाउँछ, मान्छे तार्नको लागि त्यहाँ यसरी हिँडिरहन्। यो मेन बाटो हो, मेन बाटोमा पनि यसरी खोला तराइराख्नु परेको छ। खोला त होइन सायद, यो पानी धेरै परेर होला। यस्तो छ अवस्था। किस्ट हस्पिटल जाने बाटो यो। बिचरा राति त हस्पिटलमा अब बिरामीलाई खोजेको औषधि नपाएर होइन, राति इमर्जेन्सीमा कतिखेर भन्न सकिनँ नि त, कुन औषधि त्यो हस्पिटलमा नहुन सक्छ सायद होइन, सबै होस् हुन चाहिँ अब सबै राखेर पनि भ्याइँदैन। अनि कोही मान्छे बिरामीको मान्छेहरू त्यो बाटो यसो अब मेन अब वीर हस्पिटलतिर, अरू ठुल्ठुलो हस्पिटलतिर, अरू अरू हस्पिटलतिर जानु पऱ्यो लिन भनेपछि फार्मेसीतिर, अनि मान्छे त जाकिन्छ त यार, सरकार मान्छे जाकिन्छ त त्यहाँ। यस्तो यस्तो गर्नु भएन के, यस्तो गरिदिनै भएन यार। यहीँनिर प्राइम ब्याङ्क छ अनि एटिएम यहीँ छ, फेरि एटिएममै बगाइदियो भने त फेरि भोलि लुटपाट त दर चल्छ त। अनि ब्याङ्कलाई घाटा लाग्नु भनेकै फेरि हाम्रै नेपाली नागरिक, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई घाटा लाग्नु हो के। त्यो मान्छेले के बुझ्छ, ब्याङ्कलाई घाटा लाग्ने त नि भन्छ, फेरि उसलाई पनि त, ऊ पनि त मान्छे हो नि यार, ब्याङ्कलाई पनि त कोही मान्छेले खोलेको हो नि यार होइन। त्यसले गर्दाखेरि चाहिँ कसैलाई पनि दुःख नदिउँ के। ल हेर त खोलै छ यार, खोलो खोलो हो नि। ल हेर त बाटो यार, मेन बाटोमा यस्तो छ अवस्था। ए फेरि काठमाडौँ भ्यालीको ललितपुर जिल्लामा यस्तो अवस्था छ भनेपछि ललितपुरको मेन हाइवे अब रिङ रोड त्यहीँ छेउमा छ, यहाँबाट 200 मिटर 250 मिटर टाढा छ।
यो पनि लुबु लामाटार जाने बाटो हो है, मेन हाइवे हो। यत्रो ठुल्ठुला ट्रक सट्रक हिँड्ने गाडीहरू हिँड्ने बाटो हो। ठुल्ठुला चिजहरू हिँडिरहेछन्। अब बिचरा बाइकहरू पनि हिँडिरहेको छ, स्कुटर पनि हिँडिरहेको छ। ऊ भोलि लड लागेकै होला है। त्यसले गर्दाखेरि चाहिँ अब म एक्लैले के गर्न सक्छु यसलाई होइन, अहिले त केही गर्न सकिँदैन। पानी नभएको बेलामा अलिकति हुन्छ नि, ऊ त्यो छेउतिरबाट खोलेर खनेर भित्र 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 अलिकति त्यही नजिकै एउटा खोलो पनि छ। फेरि म एउटा तपाईँहरूलाई खोलो पनि देखाइदिन्छु, खोलो पनि छ है, अलिकति नजिकै खोलो पनि छ। फेरि यहाँबाट लगभग 100 मिटर अगाडि खोलो छ। मैले यो जति भिडियो बनाइरहेको छु म एकदम सेफ भएर बनाइरहेको छु है फेरि, किनभने अरूलाई देखाउने, अरूलाई अब नागरिकलाई अलिक सचेतना बनाउने हिसाबले फेरि आफू पनि त जाकिनु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ ओहो जानु सक्दैन म, सरी सरी गाइज, किनभने यत्रो पानी छ यहाँ है, यहाँ गहिरो गहिरो हुन्छ, म नजाउँ, मलाई बगाइदियो भने फेरि मोबाइल पनि बगाउँछ। त्यसले गर्दाखेरि चाहिँ नजाउँ है। त्यही नै हो, खोला यहीँ नजिकै छ। यो पानीलाई चाहिँ खोलाको निकास दिनु पऱ्यो क्या, पानीको बाटोमाथि हिँडिदिनु भएन पानी। छेउछेउबाट नाला खनेर एक हात दुई हात टाढादेखि हुन्छ नि गहिरो गरेर एउटा त्यो हुन्छ नि हाम्रो घरतिर एउटा हुन्छ क्या, खेतमा पानी के अरे बारीमा पानी चार्नु पऱ्यो भने यो नहर टाइपको बनाइदिने क्या, नहरै नहर नहरै भित्रभित्र जान्छ नि त यार, बाटोमा त हिँड्दैन नि त पानी। अनि बाटो मुनि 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 गएर त्यहीँ नजिकको 100 मिटरको नजिकको खोलामा गएर पानी जान्छ। ल हेर, ल हेर, यस्तो छ अवस्था। ल यो भिडियो सम्पूर्णले सबैजनाले एकदमै पुरै हेरिदिनु होला है। यो भिडियो जतिजना हुनुहुन्छ यहाँ सबैजनाले हेर्नु होला एक्चुली प्लिज। यो यस्तो छ अवस्था हाम्रो नेपालको, कति दर्दनाक अवस्था छ हेर त। नेपालको राजधानीमै त मान्छे सेफ छैनन् भनेपछि अनि भ्याली बाहिर झन् अब विकास पुग्न त धेरै गाह्रो छ नि त होइन। भ्याली बाहिर फेरि नराम्रो हुन्छ भन्ने नै होइन, किनभने अब जति बजेट जति राजस्व सङ्कलन हाम्रो यो ललितपुर जिल्लामा, काठमाडौँमा, भक्तपुरमा हुन्छ नि, त्यही त अरूमा हुँदैन नि त, जस्तै अरू अरूमा हुँदैन नि त होइन। योहरू भनेको त ठुलो महानगरपालिकाहरू हो यिनीहरू चाहिँ। त्यसले गर्दाखेरि यत्रो पैसा उठ्छ, त्यसलाई सदुपयोग गर्नु पऱ्यो राम्रोसँग, भ्रष्टाचार नगरेर क्या। भनौँ नयाँ नयाँ अहिले जति आइरहने नि टोलीहरू, सबजना टोलीहरू चाहिँ अहिले जस्तै बालेनकै भनौँ न, बालेन पनि अब यस्तै यस्तै देखेर म जस्तै उसले पीडा भोगेर त अगाडि आएको हो नि होइन र, त्यही गरेर त आएको हो नि ऊ पनि बिचरा। अब उसले चाहिँ के राम्रो गर्छु भनेर लागिरहेछ, तैपनि अब फेरि मान्छेहरूले पछि पछि लागेका छन्, त्यसलाई हुन दिनुहुन्न, त्यसलाई अगाडि बढ्न दिएपछि त अनि हाम्रो चोरी खाने लुटी खाने भाँडो नै हराउँछ भनेर चाहिँ बालेनलाई अगाडि बढ्न पनि दिएको छैनन्, फेरि कति दिन खोजिरहेको छैनन्। सबैजनाले हेर्नुहोस् है यो भिडियो, सबैजनाले हेर्नुहोस्, यस्तो दयनीय अवस्था छ, यस्तो दयनीय अवस्था चाहिँ हाम्रो देशमा कहिलेसम्म हुने त, कहिलेसम्म दुःख पाउने यसरी हामी नागरिकले। ल हेर, खोला बाटो हो कि खोला हो यो? बाटोमै खोला छ के। या त यो छेउछाउको मान्छे नागरिकहरूले चाहिँ खोलालाई मिचेर, नक्सा मिचेर घर बनाएर बाटो सानो बनाएर यो बिगारे हो, या त खोला नै हिँड्ने ठाउँ हो यो। त्यो चाहिँ अब कन्फ्युज छ है। तर पनि यो खोलै हिँड्ने बाटो हो भनेपछि नक्सा एउटा त हुन्छ होला नि त, खोलालाई यति बाटो छोडिदिने, यति मिटर होइन, 20 मिटर, 21 मिटर, 10 मिटर भन्ने छ क्यारे, 10 20 मिटर छ क्यारे, 20 कि 21 मिटर कति छ खोलादेखि टाढा बनाउने भनेर। अब यस्तो छ। अब सरकारी कर्मचारीहरूले पनि अब झ्याम झ्याम रातो सिग्नेचर हानिदिइहाल्छन्। उनले अब के भन्ने, अब लाखको बिडो पाएपछि उनले एउटा सिग्नेचर हान्न के ठुलो कुरै भएन नि। सब चोर छन् क्या, सब चोर, सब 101 फटा सब चोर, डाँका माटो डाँकैहरू छन् क्या सबजना नेपालमा अहिले। सबैजना भन्दैन तर धेरै जस्तो 100मा 80% त चुथियै छन् क्या। अनि फेरि भेडाहरू पनि हामी जनता भेडाहरू पनि कस्ता छन् भने फेरि उही त्यस्तैसँग हिँड्ने क्या, माटो झोले बनेर हिँड्ने क्या। झोले बन्न छोड, झोले बन्न छोड, अहिले पो अरूले दुःख पाइरहेछन् यसरी, भोलि तिमीले पनि दुःख पाउँदैनौ भन्ने के ग्यारेन्टी छ? तिम्रो नेताले त तिमीलाई लुटेर हिँडिदिन्छ, देशलाई त लुट्छ भने तिमीलाई लुट्दैन। यस्तो हरिबिचुल छ क्या, यस्तो हरिबिचुल बिचरा बाटो। यो बाटो कति नै टिक्छ होला त?
टिक्दैन। ऊ के बगाएर ल्यायो फेरि, के बगाएर ल्याएको त्यता अड्डे जस्तो छ। त्यो बगाएर ल्याएको चिजमा बाइकले ट्याक्क बाइक त्यहाँ चुद्यो भने त बिजोग हुन्छ त फेरि मान्छे लडेर होइन, लडेर धेरै ठुलो चोट नलाग्ला, उसको मोबाइल बिग्रेला होइन, मोबाइल बिग्रेला, पर्स हर्ला, हराउला, भुइँमा के झर्ला, नराम्रो भइहाल्छ नि यार, एउटा न एउटा चिज त नराम्रो हुन्छ हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि झोलेहरू, हामी सरी जनताहरू, झोले भनेको सरी, सबैजना झोले पनि छैनन्, कति कुराहरू त कति मान्छेहरू त राम्रा छन् होइन, धेरै मान्छे राम्रा पनि होलान्। 80% त अब नराम्रो भयो भने 20%लाई त नराम्रो भन्नै मिलेन नि होइन। एउटा पर्सेन्टेजको आधारमा चाहिँ बरु यो सबै नराम्रो नै हुन् भन्ने हुन्छ, धेरैले भन्छन्, तर म चाहिँ त्यस्तो भन्दिनँ। भनौँ न 100मा 80% खत्तम छन्, 20% राम्रा छन्। त्यो 20%मा तपाईँ पर्नु पऱ्यो, म पर्नु पऱ्यो, ऊ त्यो पर्नु पऱ्यो, तपाईँ पर्नु पऱ्यो, तपाईँ पनि पर्नु पऱ्यो, तपाईँ नै पर्नु पऱ्यो क्या, सब राम्रो नै पर्नु पऱ्यो क्या सबजना है। ल डोजर आयो है, डोजर यस्तो छ अब, ल डोजर यस्तो छ होइन कि बाटो यस्तो छ। ल त्यही नै हो गाइस। यति भन्दै अब यो भिडियोलाई अब मैले बन्द गर्नै पर्ने हुन्छ है। देखिसक्नुभयो तपाईँहरूले यहाँको अवस्था कस्तो छ भनेर। ललितपुर महानगरपालिकाको अब के भन्ने, यत्रो अब बिजोग छ होइन। यो कुराहरूलाई सबैलाई साइडमा राखिदिउँ, फेरि अब we back to the normal life भने जस्तै हो, back to the normal life. अब हामीले भोट हान्ने भनेकै अब केलाई हो होइन, थाहा छ सबैलाई थाहा छ, यसमै हो। अनि उफ्रिने 1000, 500, 2000, 5000, 10,000 यस्तो क्या सबजना बिकेकै छ क्या। कोही 500मा बिकिरहेछ, कोही रक्सीमा बिकिरहेछ, कोही कुखुराको मासुमा बिकिरहेछ, कोही 5000मा बिकिरहेछ, कोही 10,000मा, 50,000मा, 1 लाखमा, 5 लाखमा, 20 लाखमा, 50 लाखमा, कोही 1 करोडमा बिकिरहेछ क्या झोलेहरू पनि है। त्यो स्तर हो है। तिमी कुन चाहिँ स्तरमा परेको छौ? तिमी 1000 रुपियाँ पाएर भोट हानिदिएछौ कि तिमी 5000 पाएर भोट हानिदिएछौ कि होइन, तिमी 50,000 पाएर त्यसको पछि लागेको छौ कि भन्ने कुरा चाहिँ तिमी आफै बुझ, मैले बुझ्ने कुरा होइन, आफै बुझ। तर फ्याक्ट कुरा यही हो कि तिमी झोले भएर हिँडिरहेको छौ क्या, त्यसरी हिँड्नु भएन है, त्यसरी हिँड्नु भएन। के गर्दाखेरि त तिमीलाई दिएको 5000, तिमीलाई दिएको 50,000 त उसले लुटेर कमाउने हो नि त पछि गएको दिनमा। त्यही भएर त्यस्तालाई भोट नदिउँ। त्यो बाइक त्यहाँनिर ऊ अड्डा अड्डै भइगयो बिचरा, हस्पिटलतिर जान लाग्थ्यो होला, कसैले खानेकुरा मगाएको थियो होला हस्पिटलको लाइनमा कसरी, अब बिचरा त्यस्तो छ। सेफ्टी नै छैन क्या, नो सेफ्टी के बिचरा त्यो दाइलाई हेर्नु त। त्यो ठाउँमा तपाईँको दाइ अथवा तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै काका, तपाईँको आफ्नै मामा कोही हुन्थ्यो भने कति दुःख हुन्थ्यो होला हेर त। यत्तिकै पनि नेपालीहरू सबजना बिचरा विदेशमा जानु परेको छ, नेपालमै रोजगार पाएको भए नेपालमा ल माने 30,000, 40,000, 35,000, ल धेरै भन्दिनँ, 35,000 देल तलब होइन। अनि धेरै महँगो नबनाइदिए, चामल किनेर खानुपर्छ, तेल किनेर खानुपर्छ, हरेक कुरा किनेर खानुपर्छ नि, सब चिज महँगो नबनाइदिए होइन, सबजना यहीँ बस्छन् क्या, कोही जान्दैनन्। 35,000 कमाउने त को जान्छ र? ल 35,000ले अझ पुगिहाल्छ नि यार, एकजनाले मात्र गर्ने होइन नि त घरमा, कम्तीमा पो 35,000 घरभित्र एउटा घरभित्र जान्छ, एउटा घरमा त 5-6 जना हुन्छन्, 5-6 जना दुईजनाले तिनजनाले काम गर्यो त त्यो घर धान्न भ्याइहाल्छ नि। त्यही हो हिसाब, अरू केही पनि होइन। बिचरा त्यो फुटवाला दाइ फर्किनु भयो। यति हो दर्शकवृन्द, एकदमै फेरि माटो नै सरी है, अलिकति सरी, फेरि पनि back to the normal life. त्यही हो, यही हो, रमाइलो छ देश एकदम बबाल छ, दामी स्विट छ, ब्युटिफुल कन्ट्री हो। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, thank you so much for watching this video. Stay tuned in next vlog, next vlog बनाऊँ कि म हुन त भ्लग हाल्छु, त्यही हो। Stay tuned in next video.